एभ्रिवान, सबैजनालाई स्वागत छ हाम्रो मिनी भ्लगमा, जुन भ्लग चाहिँ हामीले स्टाफ रिट्रिट जाने क्रममा खिचेका थियौँ। अनि त्यो स्टाफ रिट्रिट चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्ला लम्बु गाउँपालिकामा पर्ने आमायाङ्री जाने क्रममा खिचेका थियौँ। अनि हामी यात्रा गर्दै गएका थियौँ। अनि जहाँ चाहिँ सेर्माथाङ भन्ने ठाउँमा पुग्यौँ र त्यहाँ चिसो हावा खाँदै राम्रा राम्रा फुलहरूको फोटोहरू पनि हामीले खिच्ने मौका पायौँ। र त्यो दिनको एकदमै हाम्रो यात्रा चाहिँ कठिन थियो अनि लामो पनि भयो। अनि त्यो क्रममा जाँदै गर्दा हामी च्यामान्थुङ भन्ने रिसोर्ट बाटो भएर जानुपर्ने रहेछ। अनि हाम्रो एजिना मिसले यहाँ ठुलो गेट खोल्दै हुनुहुन्छ। र हामी त्यो दिन एकदमै गाह्रो भएको कारणले अनि केही समय ओर्लँदै गाडीबाट हिँड्दै पनि गऱ्यौँ। अनि फोटोहरू खिच्दै सबै ठाउँ लाली गुराँसले भरिएको एकदमै सुन्दर ठाउँ रहेछ, बाटोहरू रहेछ। हामी त्यही प्रकारले जाँदै गऱ्यौँ र त्यो टपमा हामी पुग्नुपर्ने थियो। र हामी यात्रा गरेर 5 बजे चाहिँ बेस क्याम्प पुग्यौँ राति। हामी बिहान 7 बजे हिँडेको। अनि हामीले त्यहाँ रेस्ट गऱ्यौँ र हामीले रेस्ट गरिसकेपछि यसरी स्टाफको सानो मिटिङ अनि एउटा सानो सङ्गति पनि हामीले गऱ्यौँ सबै स्टाफ मिलेर। अनि एक वर्षभरिको हाम्रो लर्निङ्सहरू अनि इम्प्याक्ट अनि हाम्रो प्र्याक्टिसमा लिएका कुराहरू अनि हाम्रो जति पनि कार्यक्रमहरू छन् ती सबै कुराको रिफ्लेक्ट गर्ने मौका पायौँ। र हामीले राति सुत्यौँ अनि चाँडै उठ्ने भनेर अनि 3:30 बजे उठेर हामी 4:30 बजे यसरी यात्राको लागि सबैजना तयारी भएर हामी आमायाङ्री टपको लागि हिँड्यौँ। अनि बाटोमा यसरी जाँदै गर्दा फोटो भिडियोहरू खिच्दै उकालो चढ्दै गयौँ। कोही साथीहरू अगाडि कटिसके, कोही पछाडि हुनुहुन्छ। हाम्रो सृजना दिदी र सृजना मिस यहाँ देख्न सक्नुहुन्छ। र बाटोमा जाँदै गर्दा यहाँ विभिन्न थरीका लाली गुराँसहरू चाहिँ थिए है, सेतो, गुलाबी, रातो सबै। अनि बाटोमा जाँदा मैले मिसलाई, हाम्रो सृजना मिसलाई एउटा गीत गाउनु भने अनि आमा याङ्रीको बेलामा भन्ने गीत गाउँदै हुनुहुन्थ्यो रमाइलो गर्दै। अनि यहाँ तल हाम्रो सर आउँदै हुनुहुन्छ। बाटोमा हामीले एकदमै गुराँसलाई नजिकबाट यसरी हेर्दै, फोटो खिच्दै, रमाउँदै हामी यात्रा गऱ्यौँ। अनि त्यो दिनको चाहिँ यात्रा चाहिँ हाम्रो कतिलाई गाह्रो भए तापनि मलाई चाहिँ एकदमै सहज भएको थियो, किनकि हामी टिम सँगसँगै हिँडेका थियौँ यसरी। अनि हाम्रो एजिना मिसलाई त्यो दिन एकदमै गाह्रो भएको थियो, किनकि उहाँ जान्न पनि भन्दै हुनुहुन्थ्यो आफै, किनकि टिमलाई गाह्रो हुन्छ भनेर। अनि तर हामीले चाहिँ टिममा किन छुट्ने भनेर उहाँलाई पनि जबरजस्ती हामीले नै जाउँ भनेर लगेका थियौँ। यद्यपि गाह्रो थियो, उहाँ हामी सँगसँगै यात्रा गर्नुभएको थियो। र यहाँ हामी माथि टप आमा याङ्रीमा पुग्नुभन्दा अगाडि यो बेस क्याम्प जस्तो ठाउँ आउँदो रहेछ। यो ठाउँ चाहिँ जब हामी निस्क्यौँ एकदमै हामीले रमाइलो गऱ्यौँ भनौँ न। तलको सबै थकानहरू पनि हामीले भुल्यौँ माथि पुग्दै गर्दा। अनि यसरी सनराइज देख्यौँ भनौँ न यहाँ नजिकबाट हामी। अनि बाटोमा त्यहाँ फोटोहरू खिचिसकेपछि सरहरूलाई थोरै भिडियो पनि हामीले गर्न लगाएका थियौँ। एकदमै राम्रो भिडियो उहाँहरूले एक्टिङ गर्नुभएको थियो। अनि सँगसँगै हाम्रो मिसहरूलाई पनि म जान सक्दिनँ भन्ने त्यो ट्रेनिङमा रहेको त्यो भिडियोमा चाहिँ हामीले उहाँलाई एक्टिङ गर्न लगायौँ। अनि त्यहीमा यहाँ टपमा हाम्रो एजिना मिस अनि हामी सबै टिमहरू पुग्न सफल भयौँ। त्यहाँ देख्न सक्नुहुन्छ, हामीले स्वागत गरिराखेका छौँ। एकदमै खुसी भयो हामी माथि सबैजना पुग्दै गर्दा। अनि त्यहाँको दृश्यहरूले हामीलाई यति धेरै आनन्द तुल्याएको थियो कि त्यो वर्णन गर्नै सक्दैनौँ। विशेष त मलाई एकदमै खुसी लागेको थियो। अनि नजिकबाट यो हिमाल देख्न पाउँदाखेरि अनि सँगसँगै फोटोहरू खिच्न पाउँदा हाम्रो स्टाफ टिमसँग त्यहाँ पुग्न सक्यौँ, त्यो खुसीको सीमा नै थिएन। अझ हामी विन्टर भ्याकेसनमा, विन्टर सिजनमा हामी आउनु एकदमै राम्रो रहेछ। त्यहाँ हिउँहरू पनि देख्न पाउँथ्यौँ होला हामीले। जे होस्, सनराइज देख्न नपाए तापनि हामीले नजिकबाट हिमाललाई देख्ने मौका पायौँ, एकदमै खुसी लाग्यो। हामी अनि फर्क्यौँ त्यहाँबाट, केही समय फोटो खिचेर रमाइलो गऱ्यौँ। अनि त्यो दृश्यलाई, प्रकृतिलाई एकदमै नजिकबाट अँगाल्ने मौका पायौँ फर्क्यौँ। अनि फर्किने क्रममा हामी बिस्तारै झर्दै थियौँ। कोही अगाडि कटिसक्नुभयो, पुगिसक्नुभयो है, कोही हामी यसरी पछाडि थियौँ। म चाहिँ डाँडा डाँडा यसरी चढ्दै हाम्रो आमा सरलाई फोटो भिडियो गर्न लाउँदै झर्दै थिएँ। एकदमै खुसी लाग्यो अनि रमाइलो भयो। जे होस्, एकदमै राम्रो अनुभव रह्यो। अनि बाटोमा आउँदै गर्दा गुराँसहरू टिप्दै यसरी फोटो भिडियो खिच्दै आउन पायौँ। खुसी लाग्यो। सबैजनालाई धेरै धन्यवाद। Thank you for watching. अवश्य पुग्नु होला है।